आज हामी स्पेसली एउटा वचनको विषयलाई हामी एकछिन हेर्नेछौँ। त्यो चाहिँ के भनेदेखिलाई चाहिँ भिडबाट बाहिरी निस्किनुहोस् भन्ने विषयलाई आज हामी अलिकति हेर्न लागिरहेको छौँ। हामीलाई जब भिडहरूको बिचमा हामी हुन्छौँ, हामीलाई जोगिनुको लागिलाई, लुक्नुको लागिलाई साह्रै सजिलो हुन्छ हामीलाई, होइन? हामी धेरैचोटि हामी स्पेसली नेपालीहरू चाहिँ हामी भिडभित्र बस्नुको लागिलाई हामी मन पराउँछौँ, होइन? अब जस्तै तपाईँलाई अलि मजाले मैले बुझाउनु भनेदेखिलाई मानिस समहाउ समवे उसको अगाडि केही भयो भनेदेखिलाई उसलाई लुक्नुको लागि सजिलो हुन्छ, होइन? अर्को शब्दमा ऊ आफै पनि आफ्नो शरीरले पनि कसैलाई नदेखोस् भन्नेको लागिलाई कता न कता ऊ हाइड हुन चाहन्छ। नपत्याए तपाईँ सङ्गतिभित्र आउँदै गर्दै गर्दाखेरि अगाडि बस्न हतार त मान्छे रुचाउँदैन, होइन? कसैले मलाई अलिकति हाइड गरिदिए अनि म अलिकति हुन्छ नि मतलब स्पोटलाइटमा नपर्दिएको भए हुन्थ्यो भन्ने त्यो एक एकवटा चाहना नै हुन्छ। अनि सायदै त्यो हामी मानिसहरूमा आएको एउटा विशेष आदम जुन परमेश्वरबाट लुकेको थियो नि, होइन, त्यो सायद क्यारेक्टर पनि हामीलाई थाहा भइरहेको हुन्छ। तर यद्यपि यदि तपाईँ वालमार्ट जानुभयो, क्रोगर जानुभयो भने हामी प्रायः चाहिँ हाम्रो गाडी चाहिँ अगाडि भइदिएको हामी मन पराउँछौँ, होइन? हाम्रो गाडी चाहिँ पार्किङ लट चाहिँ दैलोमै भए पनि हुन्थ्यो भने त्यो हामी त्यो रुचाउँछौँ, होइन? अनि सङ्गतिभित्र आउँदै गर्दै गर्दाखेरि पनि म चाहिँ अगाडि हुनु पाए हुन्थ्यो भने अब त्यो चाहना राख्नु पनि अझै राम्रो कुरो हुन्छ। तर समहाउ समय मानिस हुन्छ नि कता न कता लुक्नु चाहन्छ, होइन, छेलिनु चाहन्छ। अनि भिडभित्र हुनु मान्छेलाई एक तरिकाले मन परिरहेको हुन्छ, होइन? जस्तै भिडमा हुँदाखेरि भनेको दोषहरू पनि गल्तीहरू पनि कता कता मेटिरहेको हुन्छ, होइन? अब जस्तै भिडबाट कसैले ढुङ्गाले हान्यो भनेदेखिलाई त्यो ढुङ्गाले हान्ने मान्छेलाई पनि त्यस्तो डर हुँदैन। किन? किनभनेदेखि ऊ को भित्र छ त? भिडभित्र छ। तर जब हामी परमेश्वरको वचनबाट हामी स्पेसली के कुरालाई हेरिरहेको छौँ भनेदेखिलाई चाहिँ परमेश्वरले हामीलाई यस्तो भिडहरूबाट कहिलेकाहीँ निस्किनुको लागि हामीलाई उहाँले आग्रह गरिराख्नु भएको हुन्छ, होइन? अब कतिवटा यस्तो खालको भिडहरू हुन्छ जुन भिडहरूमा चाहिँ यस्तो हुन्छ कि परमेश्वरलाई हुन्छ नि त्यो भिडलाई पछि जाँदै गर्दै गर्दाखेरि परमेश्वरलाई कता कता हामी पर्सनली रूपमा चिन्न हामीलाई गाह्रो भइरहेको हुन्छ। सुन्नुभएको होस्, भिडमा गीत गाउन हामीलाई जति सजिलो हुन्छ, एक्लै आएर गीत गाउनुको लागि गाह्रो हुन्छ, होइन? स्वर काम छ, तर भिडभित्र गाउनुको लागि सजिलो हुन्छ। त्यस्तै नै भिडमा बसेर आराधना गर्नु जति सजिलो हुन्छ, तर एक्लै कोठामा बसेर परमेश्वरलाई आराधना गर्नु त्यति गाह्रो भइरहेको हुन्छ। आजको विशेष वचनले तपाईँलाई के चाहिँ हौसला गराउँछ भनेदेखिलाई चाहिँ परमेश्वरलाई म सामूहिक रूपमा बसेर जति धेरै चिन्छु, होइन, परमेश्वरलाई म सामूहिकमा हुन्छ नि एउटा कङ्ग्रेसमा रहेर म जति धेरै मजाले चिन्छु, तर त्यहाँबाट निस्केर पनि आएर भिडदेखि निस्केर म एक्लै पर्सनली परमेश्वरलाई अझ धेरै कसरी चिन्न सक्छु र जान्न सक्छु भन्ने विषयमा चाहिँ आज तपाईँलाई स्पेसली आजको वचनले तपाईँलाई सहायता पुर्याउनेछ। Not only that, हामी भिडहरूमा हुँदै गर्दै गर्दाखेरि कति धेरै डेन्जर छ भन्ने कुरोहरू पनि आज हामी स्पेसली केही कुरोलाई हेर्न लागिरहेको छौँ। अनि आजको वचनले तपाईँलाई यो पनि चिनाउनेछ कि भिडदेखि चाहिँ बाहिर निस्केर चाहिँ म परमेश्वरको एउटा असल चेला म कसरी बन्न सक्छु भन्ने कुरोहरूमा पनि तपाईँलाई आज अलिकति घचघचाउनेछ अनि तपाईँलाई अलिकति माथि यसले लगिरहनेछ। सबैले मसँग यूहन्ना किताब 6 अध्यायलाई तपाईँले झिक्न सक्नुहुनेछ। आजको सम्पूर्ण वचन एक्सजेटिकल तरिकाले हुनेछ। अनि यहीँभित्र रहेर आज हामी स्पेसली भिडबाट बाहिर निस्किनुहोस् भन्ने विषयलाई अलिकति हामी हेर्न लागिरहेको छौँ। नेपालीको एउटा उखान छ, अनिकालमा बिउ जोगाउनु, भिडभाड अर्थात् हुलमुलमा के जोगाउनु, जिउ जोगाउनु भन्ने विशेष छ। अनि आज हामी यही विषयलाई हेरिरहेका छौँ, हाम्रो जिउलाई प्लस भिडबाट हामी बाहिर किन निस्किनु पर्नेछ भन्ने विषयलाई आज हामी हेर्न लागिरहेको छौँ। यूहन्ना किताब 6 अध्यायभित्र रहेर आज हामी यो कुरोलाई हेर्दैछौँ। यूहन्ना किताब 6 अध्यायमा तपाईँले के पाउनुहुन्छ भने ख्रीष्ट येशूले 5000 मानिसहरूलाई खुवाउनु भएको घटना तपाईँले यहाँभित्र पाउनुहुनेछ। तर यहाँभित्र पनि तपाईँले दुईवटा ग्रुपलाई पाउनुहुन्छ। एउटा ग्रुप चाहिँ ख्रीष्ट येशूको चेलाको ग्रुप अनि अर्को ग्रुप चाहिँ ख्रीष्ट येशूलाई हुरुहुरुङ पछ्याउने एउटा ग्रुप छ, जसलाई चाहिँ हामी भिड पनि भन्छौँ। यही भिडहरूको बिचबाट चाहिँ आज हामी निस्किनुपर्छ भन्ने विषयलाई हामी हेर्न लागिरहेको छौँ। हिजो जस्तै नेपालमा एकचोटि के अरे राजा फर्काऊ भन्ने अभियानमा एउटा ठुलो आन्दोलन भएको थियो, होइन?
आन्दोलन जस्तै हुन्छ नि, समथिङ एउटा प्रसाई भन्ने व्यक्तिले चाहिँ एउटा लिड गरेको एउटा उयो थियो होइन। अनि त्यो बिचमा पनि पत्रकारहरूले एक दुईजनालाई तपाईँ चाहिँ के को लागि आन्दोलन गर्दै हुनुहुन्छ भन्दै गर्दाखेरि उसको प्रश्नको जवाब के थियो भनेदेखिलाई चाहिँ खोइ थाहा छैन, साथीले हिँड भने त्यहाँबाट हिँडिदिएँ म त, होइन। सी, जब हामी भिडलाई पछ्याउँछौँ नि होइन, भिडलाई पछ्याउँदै गर्दै गर्दाखेरि के को लागि पछ्याएको छ भन्ने कुरोहरूमा हामी अनभिज्ञ हुन सक्छौँ। तर परमेश्वरले त्यस्तो भिडहरूबाट चाहिँ बाहिर निस्केर आउनुको लागि उहाँले हामीलाई विशेष अनुरोध गरिराख्नु भएको छ। ल, यूहन्ना किताब 6:1 देखि हामी सरसर्ती कतिसम्म हामी हेर्छौँ भनेदेखिलाई चाहिँ 14सम्म हामी हेर्दैछौँ। अनि फेरि 14लाई उता फेरि 25 पददेखि फेरि हामी 66 पदसम्म रहेर हामी सरसर्ती हेर्न लागिरहेको छौँ। तपाईँहरूले मलाई ध्यान दिएर सुन्नुभएको होला।
यूहन्ना 6:1-10 सम्म यसरी लेखिएको छ। यी कुरापछि येशू गालील अर्थात् तिबेरियास समुद्रको पारिपट्टि जानुभयो अनि एउटा ठुलो भिड उहाँको पछि लाग्यो, किनभने उहाँले रोगीहरूमाथि गर्नुभएको चिन्हहरू तिनीहरूले देखेका थिए। येशू डाँडामाथि जानुभयो र आफ्नो चेलाहरूसँग त्यहाँ बस्नुभयो। यहुदीहरूको चाड अर्थात् निस्तार चाड नजिक थियो। तब येशूले आफ्ना चारैतिर हेर्दा एउटा ठुलो भिड आफू कहाँ आइरहेको देखेर फिलिपलाई भन्नुभयो, यिनीहरूलाई खुवाउनको निम्ति हामीहरूले कहाँबाट रोटी किन्ने? उहाँले तिनको जाँच गर्नलाई यो भन्नुभएको थियो, किनभने उहाँले जे गर्न लाग्नु भएको थियो सो उहाँलाई थाहा थियो। फिलिपले उहाँलाई जवाब दिए, प्रत्येकले अलिअलि पाए तापनि 200 चाँदीका सिक्काको रोटीले तिनीहरूलाई पुग्ने छैन। उहाँका चेलाहरूमध्ये एकजना सिमोन पत्रुसका भाइ आन्द्रियासले भने, यहाँ एकजना ठिटो छ, त्यससँग जौका 5 रोटी र 2 माछा छन्, तर यति धेरैका निम्ति यतिले के पुग्ला र?
यूहन्ना 6:10 यस्तो लेखिएछ, येशूले भन्नुभयो, मानिसहरूलाई बस्न लाओ। त्यहाँ धेरै घाँस भएको चौर थियो। तब प्राय 5000 पुरुषहरू त्यहाँ बसे। तब येशूले रोटी लिनुभयो र परमेश्वरलाई धन्यवाद चढाउनु भएपछि बस्नेहरूलाई बाँडिदिनुभयो र त्यसै गरी माछा पनि बाँडिदिनुभयो। तिनीहरूले चाहे जति खाए। अनि जब तिनीहरूले भरपेट खाए, उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, उब्रेका टुक्राहरू बटुल र केही नष्ट नहोस्। खानेहरूले उब्रेका जौका ती 5 रोटीका टुक्राहरू तिनीहरूले बटुलेर 12 डाला भरे। यसकारण उहाँले गर्नुभएको यो चिन्ह देखेर ती मानिसहरूले भने, संसारमा आउने अगमवक्ता साँच्चै उहाँ नै हुनुहुँदो रहेछ। तिनीहरू आएर उहाँलाई बल जवाफ्तीसँग लगी राजा बनाउन खोज्दैछन् भन्ने थाहा पाएर येशू फेरि एक्लै डाँडामा जानुभयो।
ल, मम्मीले 25 देखि मम्मीको कतिसम्म मैले भनेको थिएँ 30सम्म पढिदिनुहोस् ल मम्मीले।
तिनीहरूले उहाँलाई समुद्र पारी भेटाएर उहाँलाई सोधे, रबी, तपाईँ यहाँ कहिले आउनुभयो? येशूले तिनीहरूलाई जवाब दिई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरू चिन्हहरू देखेर होइन, तर अगौन्जेल रोटी खाएको कारणले मलाई खोज्दछौ। नष्ट हुने भोजनको निम्ति परिश्रम नगर, तर अनन्त जीवनसम्म रहने भोजनको निम्ति परिश्रम गर, जो मानिसको पुत्रले तिमीहरूलाई दिनेछ, किनभने परमेश्वर पिताले उहाँमाथि आफ्नो छाप लगाउनु भएको छ। तिनीहरूले उहाँलाई भने, परमेश्वरले चाहनुभएको काम गर्नलाई हामीले के गर्नुपर्छ? येशूले तिनीहरूलाई भन्नुभयो, परमेश्वरको काम यही हो, जसलाई उहाँले पठाउनुभयो उसमाथि विश्वास गर। यसकारण तिनीहरूले उहाँलाई भने, तपाईँ के चिन्ह देखाउनुहुन्छ सो हामी हेरौँ र तपाईँलाई विश्वास गरौँ। तपाईँ के गर्नुहुन्छ? हाम्रा पिता पुर्खाले उजाड स्थानमा मन्ना खाए, जसरी लेखिएको छ, उहाँले तिनीहरूलाई खानालाई स्वर्गबाट रोटी दिनुभयो।
येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरू स्वर्गबाट रोटी दिने मोशा होइनन्, तर स्वर्गबाट तिमीहरूलाई रोटी दिनुहुने मेरा पिता हुनुहुन्छ। किनभने परमेश्वरको रोटी त्यही हो जो स्वर्गबाट ओर्ली आउँछ र संसारलाई जीवन दिन्छ। तिनीहरूले उहाँलाई भने, प्रभु, यो रोटी हामीलाई सधैँ दिनुहोस्। येशूले तिनीहरूलाई भन्नुभयो, जीवनको रोटी म हुँ। म कहाँ आउने भोकाउने छैन र ममाथि विश्वास गर्ने कहिले तिर्खाउने छैनन्। तर मैले तिमीहरूलाई भनेकै छु, तिमीहरूले मलाई देखेका छौ र पनि विश्वास गर्दैनौ। पिताले मलाई दिनुहुने सबै म कहाँ आउनेछन् र म कहाँ आउनलाई कुनै रीतिले म त्याग्ने छैनन्। आफ्नो इच्छा पुरा गर्न म स्वर्गबाट ओर्लिआएको होइन, तर मलाई पठाउनु हुनेको इच्छा पुरा गर्नलाई आएको हो। र मलाई पठाउनु हुनेको इच्छा यही हो कि उहाँले मलाई दिनुभएकाहरूमध्ये कसैलाई पनि म नगुमाऊ, तर तिनीहरूलाई अन्त्यको दिनमा जीवित पारौँ। किनभने मेरा पिताको इच्छा यो हो कि पुत्रलाई हेर्ने र उहाँमाथि विश्वास गर्ने प्रत्येकले अनन्तको जीवन प्राप्त गरोस् र त्यसलाई अन्त्यको दिनमा जीवित पार्नेछु।
यहुदीहरू उहाँको विरुद्धमा गनगनाउन लागे, किनभने उहाँले भन्नुभयो, स्वर्गबाट ओर्ली आएको रोटी म नै हुँ। तिनीहरूले भने, के यो योसेफको छोरो येशू होइन? यसका बाबु र आमालाई हामी चिन्दैनौँ र अहिले यसले कसरी म स्वर्गबाट ओर्ली आएको हुँ भनी भन्दछ? येशूले तिनीहरूलाई जवाफ दिनुभयो, तिमीहरू आपसमा नगनगनाऊ। मलाई पठाउनुहुने पिताले खिच्नु भएन भने कोही म कहाँ आउन सक्दैन र म त्यसलाई अन्त्यको दिनमा जीवित पार्नेछु। अनि ती सबैजना परमेश्वरद्वारा सिकाइनेछन् भनी अगमवक्ताहरूका पुस्तकमा लेखिएको छ। प्रत्येक जसले पिताबाट सुन्छ र सिक्छ त्यो म कहाँ आउँछ। पितालाई कुनै मानिसले देखेको छैन, केवल उसले मात्र देखेको छ जो परमेश्वरबाट आएको हो, उसैले पितालाई देखेको छ। साँच्चै म तिमीहरूलाई भन्दछु, जसले विश्वास गर्छ त्यससित अनन्त जीवन छ। म जीवनको रोटी हुँ। तिमीहरूका पिता पुर्खाहरूले उजाड स्थानमा मन्ना खाए तापनि तिनीहरू मरेर गए। स्वर्गबाट ओर्ली आउने रोटी यही हो, जसले यो खान्छ त्यो मर्ने छैन। स्वर्गबाट ओर्ली आएको जिउँदो रोटी म नै हुँ। कसैले यो रोटी खायो भने त्यो सधैँभरि जिउनेछ र जुन रोटी म संसारका जीवनको लागि दिनेछु त्यो चाहिँ मेरो देह हो। तब यहुदीहरू आपसमा बहस गर्न लागे, यस मानिसले कसरी हामीलाई आफ्नो देह खान दिन सक्छ? येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र उसको रगतबाट पिएनौ भने तिमीहरूमा जीवन हुँदैन। मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन हुन्छ र अन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु, किनभने मेरो देह साँच्चै खाने कुरो हो र मेरो रगत साँच्चै पिउने कुरा हो। मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ र म त्यसमा रहन्छु। जसरी जीवित पिताले मलाई पठाउनु भयो र म पिता कारणले जिउँछु, त्यसै गरी मलाई खाने पनि मेरो कारणले जिउनेछ। स्वर्गबाट आएको यो रोटी त्यस्तो होइन जो पिता पुर्खाहरूले खाए तापनि मरेर गए। यो रोटी खाने चाहिँ सधैँभरि जिउनेछ। उहाँले यी कुरा कफर्नहुमको सभाघरमा शिक्षा दिँदा भन्नुभएको हो। यो सुनेपछि उहाँका चेलाहरूमध्ये धेरैले भने, यो वचन कठोर छ, कसले यो सुन्न सक्छ र? तर उहाँका चेलाहरू यस विषयमा गनगनाउँदैछन् भनी जानेर येशूले तिनीहरूलाई भन्नुभयो, के यो कुरा तिमीहरूका निम्ति ठोक्करको कारण भइरहेछ? तिमीहरूले मानिसको पुत्रलाई जहाँ ऊ अघि थियो त्यहाँ उक्लँदै गरेको देख्यौ भने नि कसो? जीवन दिनुहुने आत्मा हुनुहुन्छ, शरीरबाट केही फाइदा हुँदैन। जुन वचन मैले तिमीहरूसँग बोलेको छु ती आत्मा र जीवन हुन्। तर तिमीहरूमध्ये कति छन् जसले विश्वास गर्दैनन्? किनभने विश्वास नगर्नेहरू को को हुन् र उहाँलाई धोका दिने को हुने छ भनी येशूलाई सुरुदेखि नै थाहा थियो। अनि उहाँले भन्नुभयो, यसै कारण मैले तिमीहरूलाई भनेको हुँ, यदि पिताबाट दिएको छैन भने कोही मानिस म कहाँ आउन सक्दैन। यसपछि उहाँका चेलाहरूमध्ये चारजना पछि हटे र उहाँसँग हिँड्न छाडे।
ल आउन हामी सम्पूर्ण वचन पढ्नेहरूको लागि ठुलो ताली बजेर हामी धन्य दिउँ त। ल धन्यवाद दिउँ त। ल तपाईँहरू सबैजनाले फेरि पनि मलाई एकचोटि माथि हेरिदिनु भएको होस्। यो खण्डलाई 6 अध्यायलाई तपाईँले मजाले पढ्नुभयो भनेदेखिलाई कसरी ख्रीष्ट येशूले 5000 मानिसहरूलाई खुवाउनु भएको, त्यो पनि दुईवटा माछा र पाँचवटा रोटीले कसरी उहाँले खुवाउनु भएको घटनालाई तपाईँले मजाले भेट्नुहुन्छ। तर यो 5000 जनालाई उहाँले खुवाउनु भएको घटनाको विशेष एउटा उद्देश्य चाहिँ के थियो भनेदेखिलाई चाहिँ मानिसहरूले खाने त्यो रोटी भन्दाखेरि पनि तर उहाँ आफैले आफूलाई नै मानिसहरूको लागिलाई चाहिँ त्यो रोटीभन्दा बहुमूल्य र त्यो रोटीको विशेष उद्देश्य चाहिँ म आफै नै जीवनको रोटी तिमीहरूको लागिलाई छु भन्नुको लागिलाई त्यो दिनुभएको थियो, हैन। तर मानिसहरूले मिराकललाई सम्झे, तर मिराकल दिनुहुने परमेश्वर यीशु ख्रिस्टलाई चाहिँ उनीहरूले बिर्सी पठाएको थियो। अर्को शब्दमा माल नपाएर चाल नपाएको जस्तो यहाँनिर हामी थाहा पाइरहेको हुन्छौँ। तर यो बिचबाट पनि हामी स्पेसली के कुरालाई हेर्दैछौँ भनेदेखिलाई चाहिँ हामी भिडहरूबाट निस्किनुपर्छ भन्ने विषयलाई आज हामी हेरिरहेको छौँ। It is possible कुनै पनि मानिसले ख्रीष्ट येशूको अचम्मको कामलाई एक्सपिरियन्स गरेर पनि अन्तमा ख्रीष्ट येशूलाई छाडिदिन्छ, यो सम्भव छ। जुन घटना हामी अहिले यहाँभित्र पनि रहेर हामीले हेऱ्यौँ, होइन। पुरानो समयको कुरालाई तपाईँले मजाले हेर्नुभयो भनेदेखिलाई कि यदि संसारमा कुनै पनि जातिले परमेश्वर कस्तो हुनुहुन्छ र उहाँ कतिको धेरै शक्तिशाली हुनुहुन्छ भन्ने कुरो यदि कुनै जातिले देखेको हो भने चाहिँ इजरायलीहरूले मात्र देखेको हो, होइन। उनीहरूको आँखा अगाडि समुद्र दुई फाट भएको उनीहरूले देखेको हो, होइन। उनीहरूको आँखा अगाडि चाहिँ चट्टान फुटाएर मूलधारा पानी निस्केको उनीहरूले देखेको हो। उनीहरूको आँखा अगाडि कामै नगरिकन बिहानै छाउनीबाट निस्किँदै गर्दै गर्दाखेरि पनि उनीहरूले मजाको खानेकुरो उनीहरूले पाएको उनीहरूले देखेको। उनीहरूको आँखै अगाडि कसरी दिनमा बादल र रातमा आगोको खाँबो भएर परमेश्वरले उनीहरूलाई डोराएको, उनीहरूको आँखै अगाडि परमेश्वरले गरेको त्यो अचम्म काम पनि इजरायलले देखेको। तर अन्तत धेरै इजरायलीहरूले परमेश्वरलाई चुनेन, धेरै इजरायलीहरूले परमेश्वरको त्यो प्रतिज्ञाको देशमा जानुको लागिलाई रुचाएन। अर्को शब्दमा मैले तपाईँलाई के कुरो बताइरहेको छु भनेदेखिलाई चाहिँ यो सम्भावना रहेछ कि कुनै मानिसले परमेश्वरबाटको ठुलो चमत्कार चिन्हको कामलाई एक्सपिरियन्स गरेर पनि अनि अन्तमा उसले मलाई इसाई फापेन, क्रिस्तानी फापेन भनेर ब्याकस्लाइड हुनु त्यो सम्भव रहेछ, होइन। तर आज हामी यो कुरोलाई किन हेरिरहेको छौँ भनेदेखिलाई चाहिँ हामी त्यस्तो छोडिजाने भिडहरूको बाट चाहिँ हामी बाहिर निस्किनुपर्छ भन्ने विषय हामी हेरिरहेको छौँ, होइन। ख्रीष्ट येशूलाई पछ्याउँदै गर्दै गर्दाखेरि ख्रीष्ट येशूलाई पछ्याउनु एउटा कुरो हो भनेदेखिलाई ख्रीष्ट येशूलाई पछ्याइरहनु चाहिँ फेरि अर्को कुरा हो। ख्रीष्ट येशूलाई पछ्याउनु एउटा सिजनको लागिलाई, आफ्नो स्वार्थ पुरा हुन्जेलको लागिलाई पछ्याउनु एउटा कुरो हो भनेदेखिलाई चाहिँ, तर ख्रीष्ट येशूलाई पछ्याइराख्नु चाहिँ अर्को कुरा हो। अनि येशूले यस्तो मानिसलाई मात्रै प्रतिज्ञा गर्नुभएको छ जसलाई म बचाउँछु भनेर प्रतिज्ञा गर्नुभएको छ, जो चाहिँ अन्त्यसम्म आफ्नो विश्वासमा स्थिर रहन्छ भने मानिसलाई मात्रै उहाँले बचाउँछु भनेर भन्नुभएको छ। हाम्रो जीवनकालमा, हाम्रो आत्मिक जीवनमा कतिको ठुलो विश्वास र कतिको सानो विश्वासमा भन्दा पनि परमेश्वर स्थिर विश्वासमा चाहिँ उहाँ भरोसा राख्नुहुन्छ। तपाईँ र मेरो विश्वास कतिको स्थिर छ भन्ने कुरोहरूमा चाहिँ उहाँले हामीलाई सरोकार राखिराख्नु भएको हुन्छ। किनभने हाम्रो विश्वास चाहिँ फ्लक्चुएट हुन्छ, होइन। कहिले एकदम धेरै हो भन्ने हुन्छ, फेरि कहिलेकाहीँ होइन पो होला क्या भन्ने भइरहेको हुन्छ। तर परमेश्वरले हाम्रो जीवनबाट खोज्नुभएको विश्वास चाहिँ स्थिरताको विश्वास क्या, होइन, नडगमगाउने विश्वास क्या। अप भए पनि डाउन भए तापनि तर पनि स्टिल हुन्छ नि, त्यही फोकस, त्यही खालको सेन्टर परमेश्वरलाई राख्ने त्यो खालको विश्वासलाई परमेश्वरले खोजिराख्नु भएको हुन्छ। ल यो भिडहरूलाई तपाईँले याद गर्नुभएको होस्। अनि ख्रीष्ट येशू सँगसँगै अर्को भिड छ जो चाहिँ चेलाहरू छ, त्यो चेलाहरूलाई पनि तपाईँलाई मैले याद गर्नुपर्ने हुन्छ, होइन। धेरैचोटि यो वचनलाई मैले पढ्दै गर्दाखेरि कहिलेकाहीँ म आफैले पनि आफूलाई चाहिँ ख्रीष्ट येशूलाई भिडहरूको बिचमा म पाइरहेको हुन्छु। तर यो वचन म तपाईँलाई बताउँदै गर्दै गर्दाखेरि स्पेसली मेरो लागिलाई, मेरो परिवारको लागिलाई हो, अनि तपाईँको लागिलाई पनि आजको लागिलाई, किनभने यो वचनभित्र हामी हेर्दै जाँदै गर्दै गर्दाखेरि धेरैचोटि हामीले ख्रीष्ट येशूलाई पछ्याउनेहरूकोमा चेलाहरूको बिचमा होइन तर भिडहरूको बिचमा हामी आफूलाई आफूलाई पाइरहेको हुन्छौँ। छवटा विशेष कुराहरू म तपाईँलाई आज दिँदैछु, जुन छवटा कुरो हेर्दै लाँदाखेरि हामी आफूलाई आफूलाई एकचोटि हामी जाँचौँ, म भिडभित्र छु कि या त चेलाहरूको भिडभित्र म छु भनेर। अनि किन चाहिँ हामी त्यो भिडबाट बाहिर निस्किनुपर्छ, भिडहरू कस्तो हुन्छ, छवटा विषयलाई म तपाईँलाई आज दिँदैछु। यदि यो छवटा टपिक हुन्छ नि, यो बुँदाहरू आउँदै गर्दै गर्दाखेरि हामी आफैलाई आफूलाई एकचोटि जाँच गरौँ क्या।
त्यसो हुँदै गर्दै गर्दाखेरि हामी ख्रीष्ट येशूलाई अझै धेरै घनिष्ठ रूपमा चिन्नुको लागि, उहाँलाई पछ्याउनुको लागि आजको दिन तपाईँ र मलाई परमेश्वरले आह्वान गरिराख्नु भएको छ। भिडहरू कस्तो हुन्छ, यो भिडहरूको नेचर कस्तो हुन्छ, क्यारेक्टर कस्तो हुन्छ, सुन्नुहोस् है। भिड भन्ने बित्तिकै येशूलाई पछ्याउनेको मानिसहरूको गफ म तपाईँलाई गरिरहेको छु, होइन? येशूलाई फलो गर्ने मानिसहरूको विषयमा म तपाईँलाई, येशूदेखि बाहिरको मानिसहरूको कुरा होइन यो। भिड भन्ने बित्तिकै जो चाहिँ येशूलाई पछ्याइरहेको छ त्यही भिडहरूको विषयमा चाहिँ आज हामी हेरिरहेको छौँ। भिडहरू कस्तो हुन्छ? नम्बर 1 भिडहरू चाहिँ यिनीहरू येशूको पछि चिन्ह र चमत्कार देखेर लागेको हुन्छ। तपाईँले भर्सको 1 र 2 मा तपाईँले के पाउनुहुन्छ भने यहाँ भन्छ, यी कुरापछि येशू गालिल अर्थात् तिबेरियसको समुद्रको पारिपट्टि जानुभयो अनि एउटा ठुलो भिड उहाँको पछि लाग्यो। किन यसरी भन्छ? किनभने उहाँले रोगीहरूमाथि गर्नुभएको चिन्हहरू तिनीहरूले देखेका थिए भनेर भन्छ। अब यो फेरि ब्याड होइन, होइन? ख्रीष्ट येशूले चिन्ह चमत्कार काम गर्नु त्यसलाई देखेर पछ्याउनु ब्याड होइन, तर यिनीहरू यो भिडहरूको एउटा चरित्र चाहिँ के हुन्छ भनेदेखिलाई चाहिँ उनीहरू चाहिँ आफ्नो आँखालाई र आफ्नो कानलाई हुन्छ नि सन्तुष्ट पार्नुको लागि उनीहरूको विशेष चाह हुन्छ, उनीहरूको महत्त्व हुन्छ। के चाहिँ देखाउनुहुन्छ येशू ख्रीष्टले, के चाहिँ चिन्ह गर्नुहुन्छ उहाँले, के चाहिँ चमत्कार गर्नुहुन्छ उहाँले, होइन? गर्ने व्यक्तिलाई भन्दाखेरि पनि तर उहाँबाट निस्केको त्यो शक्तिको कुरोहरूलाई चाहिँ यो भिडहरूले चाहिँ स्पेसली पछ्याइरहेको हुन्छ। अर्को शब्दमा ख्रीष्ट येशूको मुटुको कुरोलाई भन्दाखेरि पनि उहाँको हुन्छ नि मतलब हृदय भन्दाखेरि पनि यो भिडले चाहिँ येशूको हातहरूलाई खोजिरहेको हुँदो रहेछ। उनीहरूमा येशूबाट के पाउँछु भन्ने त्यो एक्सपेक्टेसनमा, तर येशूको हृदयलाई छुने भन्दाखेरि पनि तर येशूबाट केही पाउँछु भन्ने त्यो एक्सपेक्टेसनमा चाहिँ यो भिडहरू लागिरहेको हुँदो रहेछ। यो भिडलाई तपाईँले एकचोटि मजाले चेक गर्नुभएको होस्, होइन? यो 6 पदसम्म तपाईँले हेर्नुभयो भनेदेखिलाई चाहिँ 66सम्म आउनुभन्दा अगाडिसम्म भिडहरू येशूसँग बोलेको छ, तर चेलाहरू चुपचाप लागेर येशूको कुरा सुनेको हामी पाइरहेको हुन्छौँ। एउटा भिडको नेचर के हुँदो रहेछ भनेदेखिलाई चाहिँ येशूको पछि उनीहरू जाँदो रहेछ के को कारणले भन्दाखेरि चाहिँ चिन्ह चमत्कार देखेको कारणले गर्दाखेरि मात्रै ख्रीष्ट येशूको पछि यिनीहरू लागिरहेको हुँदो रहेछ। नम्बर 2 हेर्नु, छिटोमा जानेछु। यिनीहरू सेवा दिने होइन, तर के सेवा लिने खालको हुन्छ। जस्तै ख्रीष्ट येशूले हुन्छ नि भिडहरूलाई देख्दै गर्दै गर्दाखेरि उहाँको हृदय दयाले भरिन्छ, होइन? हृदय दयाले भरिँदै गर्दाखेरि येशूले भन्नुहुन्छ ल उनीहरूलाई खुवाउनुको लागि के गर्नु पर्यो? अनि अन्तमा अन्द्रेस भन्ने एकजना प्रभु येशू ख्रीष्टको चेलाले के गर्छ भनेदेखिलाई चाहिँ हामीसँग एउटा सानो फुचेको एउटा खाजा छ, 5वटा रोटी र 2वटा माछा छ, यति मात्र छन् भन्दै गर्दै गर्दाखेरि येशूले के भन्नुभयो भनेदेखिलाई चाहिँ अब भिडहरूलाई चाहिँ चरमा बस्नुको लागि लगाऊ। त्यो कुरो तपाईँले 10 र 11 पाउनुहुन्छ। यहाँ के भन्छ भनेदेखिलाई येशूले भन्नुभयो मानिसहरूलाई बस्न लाऊ। त्यहाँ धेरै घाँस भएको चौर थिए, तब प्राय 5000 पुरुषहरू त्यहाँ थिए। कोहरू थिए अरे? पुरुषहरू। सुन्नुहोस् है त, भिडहरूको एउटा नेचर, उनीहरूको क्यारेक्टर चाहिँ के हुन्छ भनेदेखिलाई चाहिँ उनीहरू चाहिँ सेवा दिनु भन्दाखेरि पनि सेवा लिने खालको हुन्छ। उनीहरूसँग सर्भिङ हार्ट भन्दाखेरि पनि तर के त आफैलाई सर्भ गरिदियोस् भन्ने खालको हुन्छ। यसोले के भन्नुहुन्छ चाहिँ त्यहाँ प्राय 5000 पुरुषहरू बसे। तब येशूले रोटी लिनुभयो र परमेश्वरलाई धन्यवाद चढाउनु भएपछि बस्नेहरूलाई बाँडिदिनु भयो। अनि त्यो बाँड्ने व्यक्तिहरूको को थिए त? 12 जना चेलाहरू थिए। भिडहरूको अर्को एउटा क्यारेक्टर चाहिँ के हुँदो रहेछ भनेदेखिलाई चाहिँ हुन्छ नि मी फर्स्ट भन्ने हुन्छ, होइन? म सर्भ हुनु पाऊँ भन्ने हुन्छ। अर्को शब्दमा म चाहिँ कसरी परमेश्वरको लागि सेवा पुर्याउने भन्दाखेरि पनि तर के चाहिँ किनभने उनीहरूको पर्सनल एक्सपेक्टेसन चाहिँ के हुन्छ, उनीहरूको पेट चाहिँ परमेश्वर हुन्छ, होइन? उनीहरूको लागिलाई प्रभु येशू ख्रीष्ट भन्दाखेरि पनि तर के त उनीहरूको लागि आफै सेल्फ सेन्टर्ड भएको हुन्छ। अब यो 5000 बिचमा हुन्छ नि खाना खानुको लागिलाई यो स्पेसली पुरुषहरू चाहिँ उनीहरू चाहिँ सेवा पाउनुको लागिलाई यहाँनिर रेडी भइरहेको छ। नो वन्डर उनीहरू किन भिडको लागिलाई त्यो रोटी खानुको लागिलाई बस्यो भनेदेखिलाई चाहिँ किनभने नम्बर 1 हामी के थाहा पाउँछौँ, यिनीहरू येशूको पछि लागेको छ चिन्ह र चमत्कार देखेको कारणले गर्दाखेरि। सुन्नुहोस् है, यो कुरो म तपाईँलाई बताउँदै गर्दाखेरि हामी आफैलाई आफैलाई एकचोटि जाँचिराखौँ। त्यो हुँदै गर्दै गर्दाखेरि कसरी हामी भिडबाट निस्केर चाहिँ येशूको हृदय छुने, जो चाहिँ हामी प्र्याक्टिकली पर्सनली ईश्वरलाई अझै धेरै घनिष्ठ रूपमा चिन्ने भन्ने कुरोहरूमा हामीलाई अझै धेरै त्यो सजग अनि त्यो चेतना भइरहेको होस्। सेवकाईभित्र पनि हामी सेवा लिने भन्दाखेरि पनि दिने खालको हुनु पर्यो, होइन?
मण्डलीभित्र मात्र नभएर तर मण्डलीदेखि बाहिर पनि आएर हामी सेवा लिन नभएर तर के त दिने खालको हुनु पर्यो। अनि भिडको एउटा चरित्र चाहिँ के हुँदो रहेछ भनेदेखिलाई चाहिँ कसैलाई केही नभए तापनि तर के त म चाहिँ चित्त बुझिनु पर्यो। उनीहरूको एउटा चरित्र होइन, मैले चाहिँ पहिला सेवा लिने हुनु पर्यो। यदि तपाईँ र मेरो मैले प्र्याक्टिकल गफ गर्ने भनेदेखिलाई चाहिँ कसैले जयमसी भन्नुभन्दा अगाडि तपाईँले त्यसले त मलाई जयमसी भनेको छैन म किन भन्ने भन्ने खालको छ भनेदेखिलाई समयमै भिडहरूकै त्यो एउटा एक एकवटा छिटा हामीलाई लागेको हुनसक्छ होइन। येशू ख्रीष्ट आउनुभएको मेन के कारण हो भन्दाखेरि चाहिँ उहाँ सेवा पाउनु होइन तर के त सेवा दिनुको लागि उहाँ आउनुभएको नि होइन। हामी प्रत्येक इसाई परिवारको एउटा हृदय के हुनु पर्छ भनेदेखिलाई चाहिँ सेवा लिने होइन तर के सेवा दिने खालको हुनु पर्यो। अनि एउटा भिडको चरित्र के हुन्छ भनेदेखिलाई चाहिँ यदि उसले भनेको जस्तो उसलाई भएको छैन भनेदेखिलाई उसको चित्त छिटो दुख्छ, उसको कुरा पास भएन भनेदेखिलाई होइन, उसको कुरा सुनेको जस्तो भएन भनेदेखिलाई उसको हृदय उसको चित्त छिटो दुख्छ। किन भनेदेखिलाई चाहिँ आफू सेल्फ सेन्टर्ड भएको जस्तो भइरहेको हुन्छ। अनि यो भिडहरूको एउटा चरित्र के हुँदो रहेछ भनेदेखिलाई चाहिँ उनीहरू सेवा दिने भन्दाखेरि पनि तर के सेवा लिने खालको हुँदो रहेछ। तर यदि चेलाको खालको हृदयको छ, यदि येशूको नजिकको चेलाको जस्तो हृदय छ भनेदेखिलाई चाहिँ येशूले जे भन्नुभएको थियो नि 5000 भनेको कम्ती मान्छे हो, त्यो पनि 12 जनाले यो ह्यान्डल गर्नुपर्ने, त्यो पनि कस्तो बेलामा, खाने बेलामा। हामी नेपाललाई थाहा छ होइन, खाने बेलामा जब कति धेरै के के हुन्छ, 5000 जना, अब बुझ्ने पो बुझ्छ नि त, तीमाथि 5000 भोको पुरुषहरू कस्तो खालको होडबाजी हुन्छ होला। 12 जनालाई उहाँले हुन्छ नि घाँसमा म्यानेजमेन्ट गरेर उहाँले बस्नु, चौरमा बस्नुको लागि उहाँले लगाउनु भयो। अनि आफै विचार गर्नुभएको होस्, भोको छोरा मान्छे ल पलेटी कसेर चौरमा बसेर कस्तो देखिन्छ होला, त्यहाँभित्रबाट हुन्छ नि म पनि हेल्प गर्छु भन्ने त्यो हृदय आउनु पर्ने हो नि त होइन। तर के छ भनेदेखि उनीहरूको नम्बर वान एक्सपेक्टेसन पहिलो कुरो के छ त, यीशुबाट केही देख्छु र केही पाउँछु भन्ने एक्सपेक्टेसन छ। त्यो नम्बर वान हुँदै गर्दै गर्दाखेरि उनीहरूलाई हुन्छ नि सेवाको लागि हृदय भन्दाखेरि पनि आफू सर्भ हुने खालको यस्तो खालको हृदय हुन्छ। अनि यो खालको चरित्र बोकेको मान्छे स्पेसली केमा हुँदो रहेछ त, भिडको बिचमा हुँदो रहेछ। नम्बर 3, भिडको स्पेसली चरित्र के हुँदो रहेछ भनेदेखिलाई यिनीहरू आफू अगाएर मात्रै अगमवक्ता भन्छन्। हालेलुया। जब येशू ख्रीष्टले हेर्नुहोस् न, यो म तपाईँलाई किन बताइरहेको छु, जब ख्रीष्ट येशूले उनीहरूलाई टन्न खुवायो नि होइन, 12 डाला उब्रो नि, त्यो 12 डाला उब्रो पनि चेलाहरू गएर बटुलो नि होइन। वान्स 12 डाला उब्रिसके पछाडि 14मा आएर के भन्छ भनेदेखिलाई चाहिँ 12देखि, अनि जब तिनीहरूले भरपेट खाए उहाँले आफ्नो चेलाहरूलाई भन्नुभयो, उब्रेको टुक्राहरू बटुलो र केही नष्ट नहोस्। खानेहरूले उबारेको जौका ती 5 रोटीका टुक्राहरू तिनीहरूले बटुले र 12 डाला भरे। यसकारण उहाँले गर्नुभएको यो चिन्ह देखेर ती मानिसहरूले भने, संसारमा आउनुहुने अगमवक्ता साँच्चै उहाँ नै हुनुहुँदो रहेछ। फुरुक्क पारेको उनीहरूको पेट अगाएपछि मात्रै अब यीशुले के भन्छ, तपाईँ नै अगमवक्ता हुनुहुँदो रहेछ। Not only that, सुन्नुहोस् ल, यो वचनमा तपाईँले साँच्चै मजाले स्टडी गर्नुभयो भनेदेखिलाई, किनभने नम्बर 1 उनीहरू के को कारणले हिँडेको छ, चिन्ह र चमत्कार देख्नुको लागि उनीहरू हिँडेको छ। अनि नम्बर 2 उनीहरू पाउने हिसाबमा छ। अनि नम्बर 3मा आउँदै गर्दै गर्दै जब उनीहरू भोको थियो, यीशुले त्यो चिन्ह र चमत्कार देखाएर चाहिँ हुन्छ नि 5000लाई खुवाउनु भयो। खाइसके पछाडि उनीहरूको प्रशंसाको शब्दहरू निस्केको छ। उनीहरूले के भन्छ भने कि ती मानिसहरूले भने संसारमा आउने अगमवक्ता साँच्चै उहाँ नै हुनुहुँदो रहेछ। तिनीहरू आएर उहाँले बल जफतीसँग लागि राजा बनाउँदा खोज्दैछन् भन्ने थाहा पाएर यीशु फेरि एक्लै डाँडामा जानुभयो। एउटाले हो रे हो लगाउँदा भिड उचालिन्छ नि। सी, येशू नै अगमवक्ता हुनुहुन्छ भन्ने कुरो आउनुभन्दा अगाडि उनीहरूले बोल्नु सक्थ्यो नि होइन। त्यो प्रशंसाको कुरोहरू, आराधनाको कुरोहरू येशू उनीहरू आउनुभन्दा अगाडि उनीहरू गर्नु सक्थ्यो नि, सकेन उनीहरूले। किन? किन भनेदेखिलाई उनीहरूको पेट के हुन्छ, नम्बर 1 आफू भइरहेको हुन्छ। वान्स उनीहरू अगाइसके पछाडि मात्रै अन्तमा के भन्छ, संसारको अगमवक्ता उहाँ नै हुनुहुन्छ। त्यही भएर तर यीशु यहाँनिर के हुन्छ, भाग्नु भएको छ। किनभने राजा बनाउनु खोजिरहेको छ मानिसहरूलाई होइन। राजा बनाउनु खोज्दै गर्दै गर्दै यीशुले के भन्नुहुन्छ थाहा पाएर यीशु फेरि एक्लै डाँडामा जानुभयो। समटाइम भिडले हामीलाई त्यसै गराउँछ नि होइन, वाउ हाम्रो प्रेज हुन्छ नि। अनि धेरैचोटि हामीलाई थाहा हुनुपर्छ कसले हाम्रो प्रेज गरिरहेको छ भनेर।
धेरै जसो हामीलाई थाहा हुनुपर्छ कसले हामीलाई माथि माथि बढी बढाइ गरिरहेको छ। किनभने यीशुलाई थाहा थियो जुन हातलाई मैले रोटी दिएँ त्यही हातले फेरि मलाई ढुङ्गाले हान्छ भन्ने थाहा थियो यीशुलाई। वान्स उनीहरू अगाएर मात्रै यीशुलाई के भन्छ, उनीहरूले अगमवक्ता हुनु हुँदो रहेछ। धेरैचोटि हाम्रो इसाई जीवनमा त्यस्तै भइरहेको हुन्छ हामी, होइन? यदि हामीले भनेको जस्तो हाम्रो जीवनमा भयो भनेदेखिलाई प्रभु धन्यवाद, तर यदि हामीले भनेको जस्तो हामीले गरेको प्रार्थनाको जस्तो जीवन हाम्रो जीवनमा भएन भनेदेखिलाई किरिस्तानी फापेन हाम्रो त्यो हुन्छ नि। त्यो चाहिँ हामी के हो त, भिडहरूको बिचमा भएको जस्तो हो क्या। यदि आफ्नो स्वार्थ पुरा भइसके पछाडि मात्रै यीशुलाई प्रशंसा आउँदैछ भनेदेखिलाई चाहिँ येशू ख्रिस्ट बरु त्यहाँबाट भाग्नु हुँदो रहेछ, एक्लै डाँडामा जानुभयो भनेर भन्छ। तपाईँ र मेरो हृदयको प्रत्येकको चाहना चाहिँ येशू ख्रिस्ट बरु एक्लै मसँग आइदिएकोस् भन्ने हाम्रो चाहना हुनु पर्यो। तर येशू ख्रिस्ट हामीदेखि भागेर एक्लै जानु भनेको त त्यो त डेन्जर हो नि त, होइन र? यहाँ के भन्छ भने उनीहरूले बल जफतीसँग यीशुलाई के बनाउनु खोजे अरे? राजा बनाउनु खोजे अरे। यो भिडको कुरालाई तपाईँले अझै मुनि ल्याएर तपाईँले हेर्नुभयो भनेदेखिलाई नि यस्तो खालको उनीहरूको त्यो के भन्नु मतलब उनीहरूको त्यो भित्र हृदयको कालोपन तपाईँले भेट्नुहुन्छ। कतिचोटि हुन्छ नि समाजमा हामी देख्छौँ नि होइन, एकजनालाई फुरुक्क पाऱ्यो होइन, फुरुक्क पाऱ्यो, उचाले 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 उचाले, अनि त्यही उचालेको मानिसले हुन्छ नि जसले उचाल्यो नि उसँग अलिकति कुरा नमिल्दै गर्दै गर्दाखेरि होच्याएर तल झारेर बोल्ने हुन्छ नि। एक्ज्याक्टली यो भिडले त्यसै गरेको छ। अन्तमा के हुन्छ, यसैको छोरा नि यो, यसको भाइहरू हामीसँग होइन, बहिनीहरू हाम्रै भाइहरूसँग बिहा गरेको होइन र, कार्पेन्टरको छोरा होइन यो भनेर भन्छ क्या अन्तमा। यिनीहरू कस्तो हुन्छ भनेदेखिलाई चाहिँ आफू अगाएर मात्रै येशूलाई अगमवक्ता भन्छन्। फुरुक्क र जुरुक्क पार्नुको लागिलाई उनीहरूलाई कुनै पनि कुरो गाह्रै भइरहेको हुँदैन। यिनीहरूलाई जौको रोटी पच्छ तर जीवनको रोटी पच्दैन। यो भनेको के हो सुन्नुहोस् ल, ख्रीष्टको वास्तवमा 5000लाई खुवाउनुको विशेष उद्देश्य चाहिँ म आफै जीवनको रोटी तिमीहरूको बिचमा छु भनेर उहाँले भन्नु खोज्नु भएको होइन। जौको रोटी उनीहरूलाई मजाले खान्छ होइन, तर विशेष यो जौको रोटी 5000लाई खुवाउनुको पछाडि चाहिँ उहाँले विशेष दिनुभएको सन्देश के थियो भनेदेखिलाई चाहिँ तिमीहरूले खाने जुन रोटी छ नि त्यो रोटी चाहिँ सिद्धियो क्या, तर तिमीहरूले यदि मलाई विश्वास गर्यो भने जो चाहिँ म जीवनको रोटी हो, तिमीहरूले मलाई खायो र मलाई लियो भनेदेखिलाई चाहिँ तिमीहरूमा जीवन हुनेछ भन्ने त्यो विशेष वचन थियो नि, त्यो चाहिँ उनीहरूलाई पचाउनु सकेन क्या। तपाईँले विशेष भर्समा तपाईँले हेर्नुभएको होस्, के भन्छ भने तिनीहरूले उहाँलाई समुद्र पारी भेटाएर उहाँलाई सोधे। कसले? त्यही भिडहरूले। अब येशूले चाहिँ हुन्छ नि सम्पूर्ण काम 5000लाई खुवाइसक्नु भइसके पछाडि चाहिँ त्यो भिडलाई चाहिँ टाटा मारेर चाहिँ अर्को ठाउँमा जानुभएको हुन्छ। तपाईँले 16 र 16को 24 दिन हेर्नु भनेदेखिलाई चाहिँ यीशु पानीमाथि हुनुभएको घटना छ होइन। एउटा ठाउँलाई छोडेर उहाँ बाहिर अर्को ठाउँमा जाँदै गर्दै गर्दाखेरि त्यहाँ पनि भिड त्यत्तिकै हुन्छ। अनि त्यो भिड मध्येमा यीशुले त्यो मानिसहरूले के हुन्छ भने तिनीहरूले उहाँलाई समुद्र पारी भेटाएर उहाँलाई सोधे, रब्बी तपाईँ यहाँ कहिले आउनुभयो? हालेलुया। सी, पहिला अगमवक्ता थियो, अहिले आएर के भन्दैछ फेरि रब्बी। अगमवक्तादेखि राजा पनि बनाउनु खोजेको छ। रब्बी भनेको फेरि नेपाली शब्दमा गुरुज्यू भनेको होइन। उनीहरूको हुन्छ नि यीशुलाई सम्बोधन गर्ने कुरोहरू पनि एकाएक चेन्ज भइरहेको हुन्छ। घरिघरि दादा, घरिघरि बाबा, घरिघरि वाट्सएप ब्रो भने जस्तै। यहाँ के भन्छ भने तिनीहरूले उहाँलाई समुद्र पारी भेटाएर उहाँलाई सोधे, रब्बी तपाईँ यहाँ कहिले आउनुभएको थियो? अनि येशूलाई यो भिडको हृदय थाहा थियो। अनि येशूले यहाँनिर के भन्नुभएको छ? येशूले तिनीहरूलाई जवाब दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरू चिन्ह देखेर होइन तर अगाउन्जेल रोटी खाएको कारणले मलाई पछि खोज्दछौ। यो वचन त फेरि कठोर भयो उनीहरूको लागिलाई। येशूले डाइरेक्ट भन्नुहुन्छ, तिमीहरू चिन्ह देखेर होइन तर अगाउन्जेल रोटी खाएको कारणले मलाई खोज्दछौ। अनि येशूले विशेष भिडलाई खुवाउनु भएको विशेष त्यो डेमोन्स्ट्रेसनको खास उद्देश्यलाई उहाँले यहाँ बताउनुहुन्छ। नष्ट हुने भोजनको निम्ति परिश्रम नगर भनेको अघि तिमीले जुन खाने रोटी त्यसको लागिलाई भन्दाखेरि पनि नष्ट हुने भोजनको निम्ति परिश्रम नगर, तर अनन्त जीवनसम्म रहने भोजनको निम्ति जो चाहिँ म आफै नै हुँ, भोजनको निम्ति परिश्रम गर जो मानिसको पुत्रले तिमीहरूलाई दिनेछ। मेन चाहिँ यो थियो, उहाँले खुवाउनु भएको 5000लाई खुवाउनु भएको त्यो रोटीको विशेष उद्देश्य चाहिँ उहाँले यो भन्नुभएको थियो।
अनि मुन्तिर हेर्नुभएको छ ल, यो भिडले कस्तो खालको नमिठो शब्द बोलेको छ। जो मानिसको पुत्रले तिमीहरूलाई दिनेछ, किनभने परमेश्वर पिताले उसमाथि आफ्नो छाप लगाउनु भएको छ। तिनीहरूले उहाँलाई भने, परमेश्वरले चाहनु भएको काम गर्नलाई हामीले के गर्नुपर्छ? उनीहरूको त्यो बोस्टिङ हेर्नुहोस् है, भने नि उनीहरूको हृदयमा नम्बर 1 त के छ हुन्छ भनेदेखिलाई चाहिँ यीशुलाई भन्दाखेरि पनि उहाँले गर्ने कामलाई चाहिँ उनीहरूको नम्बर 1 एक्सपेक्टेसन हुन्छ भनेदेखिलाई चाहिँ नम्बर 2 के चाहिँ म लिन सक्छु, बेनिफिट, वेलफेयर, त्यो हिसाबमा उनीहरू जिएको हुन्छ। नम्बर 3 चाहिँ आफू पहिला भन्ने कुरो लगाइरहेको हुन्छ। नम्बर 4 चाहिँ यिनीहरूलाई जौको रोटी पच्छ तर जीवनको रोटी पच्दैन भनेको जुन वचन चाहिँ उहाँले ल्याइराख्नु भएको थियो नि, त्यो कुरो चाहिँ उनीहरूलाई पचाउनु मानेको छैन। हेर्नुहोस् न, 28ले के भन्छ भने तिनीहरूले उहाँलाई भने परमेश्वरले चाहनुभएको काम गर्नलाई हामीले के गर्नुपर्छ? अनि यीशुले जवाफ दिनुहुन्छ 29, यसुले तिनीहरूलाई भन्नुभयो परमेश्वरको काम यही हो, जसलाई उहाँले पठाउनु भयो उसमाथि विश्वास गर। सबैले भन्छ विश्वास गर भन्नुभएको छ त। फेरि भने विश्वास गर भन्नुभएको छ त। कति इजी कुरा छ नि उनीहरूको लागि होइन, विश्वास के गर्नु, विश्वास गर्नु भन्ने कुरोहरू। 30ले यसरी भन्छ, यसकारण तिनीहरूले उहाँलाई भने तपाईँ के चिन्ह देखाउनुहुन्छ? हेर्नुहोस् है, यहाँ के भन्छ नि, तपाईँ के चिन्ह अझै पनि के खोजिरहेछ, चिन्ह नै खोजिरहेछ। तपाईँ के चिन्ह देखाउनुहुन्छ सो हामी हेरौँ र तपाईँलाई विश्वास गरौँ। 5वटा रोटी र 2वटा माछालाई जति उहाँले खुवाउनु भयो नि, त्यो पनि उनीहरूको लागि के भएन, पर्याप्त भएन। अनि येशूले त्यो खुवाउनुको विशेष उद्देश्य नै बताउनु भयो नि, नष्ट हुने भोजनको निम्ति परिश्रम नगर, तर अनन्त जीवनसम्म रहने भोजनको निम्ति परिश्रम गर, जो मानिसको पुत्रले तिमीहरूलाई दिनेछ। जुन यो कुरो भन्नुभयो नि, यो पनि उनीहरूको लागिलाई अपच्य नै भयो, पचेन यो कुनै उनीहरूको लागिलाई। अनि अन्तमा फेरि उनीहरूले के भन्छ, तपाईँ के चिन्ह देखाउनुहुन्छ सो हामी पनि हेरौँ र तपाईँलाई विश्वास गरौँ, तपाईँ के गर्नुहुन्छ? अनि उनीहरूले के भन्छ भने हाम्रा पिता पुर्खाहरूले उजाड स्थानमा मन्ना खाए, जसरी लेखिएको छ उहाँले तिनीहरूलाई खानालाई स्वर्गबाट रोटी दिनुभयो। सी, यो भिडहरूको एउटा आचरण कस्तो हुन्छ भनेदेखिलाई नि, जुन त्यो हिस्ट्री उनीहरूले बोकेको छ नि, त्यो कुरोमा अलिक ठुलो बोस्ट क्या, घमण्ड गर्ने कुरो क्या, त्यो खालको पनि हुँदो रहेछ। हाम्रा पिता पुर्खाहरूले उजाड स्थानमा मन्ना खाए, जसरी लेखिएको छ उहाँले तिनीहरूलाई खानालाई स्वर्गबाट रोटी दिनुहुनेछ। यसोले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु। किनभने अघिबाट नै उहाँले सत्य कुरो भन्नुभएको थियो, स्टिल यिनीहरूले अझ चिन्ह माग्दै गर्दाखेरि यीशुले के भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूलाई स्वर्गबाट रोटी दिने मोशा होइनन्, तर स्वर्गबाट तिमीहरूलाई साँचो रोटी दिनुहुने मेरा पिता हुनुहुन्छ। किनभने परमेश्वरको रोटी त्यही हो जो स्वर्गबाट ओर्लिआउँछ र संसारलाई जीवन दिन्छ। तिनीहरूले उहाँलाई भने, प्रभु यो रोटी हामीलाई सधैँ दिनुहोस्। यिनीहरूको स्टिल आँखा खुलिएको छैन, उनीहरू अझै के छ त, अन्धकारले भने जस्तै कि अझै हामीलाई खानु पाऊँ भने जस्तै, यो रोटी हामीलाई स्टिल अझै दिनुहोस्। किनभने उनीहरूको एक्सपेक्टेसन के छ, मोसाले यिनीहरूको पिता पुर्खालाई जस्तो खालको रोटी दियो त्यस्तै खालको रोटी दियोस् भन्ने हुन्छ। अनि फेरि यीशुले भन्नुहुन्छ, यसुले तिनीहरूलाई भन्नुभयो जीवनको रोटी म हो। अझै उहाँले मेन कुरो त्यही ल्याउनुहुन्छ। मानिसले भिडले रोटी नै खोजिरहेको छ, खानेकुरा नै खोजिरहेको छ। यसुले योभन्दा अगाडि दुईचोटि भनिसक्नु भएको थियो कि जीवनको रोटी म आफै नै हो भन्ने कुरो भनिसक्नु भएको छ, तरै पनि मानिसले नबुझ्दै गर्दा उहाँले के भन्नुहुन्छ भने, येशूले तिनीहरूलाई भन्नुभयो जीवनको रोटी म हुँ, म कहाँ आउने भोकाउने छैन र म माथि विश्वास गर्ने कहिल्यै तिर्खाउने छैन। तर मैले तिमीहरूलाई भनेको छु, तिमीहरूले मलाई देखेका छौ र पनि विश्वास गर्दैनौ। पिताले मलाई दिनुहुने सबै म कहाँ आउनेछन् र म कहाँ आउनेलाई कुनै रीतिले म त्याग्ने छैन। कति ठुलो कुरो उहाँले बताइराख्नु भएको छ। अरे यार, मैले यो खुवाएको 5वटा रोटी र 2वटा माछा तिमीहरूलाई खुवाएको कुरो त एउटा विशेष त्यो म आफै तिमीहरूको लागि जिउँदो बलिदान जिउँदो रोटी छु भन्ने कुरो देखाउनुको लागि किन बुझ्दैन तिमीहरू? तर मैले तिमीहरूलाई भनेको छु, तिमीहरूले मलाई देखेको छौ र पनि विश्वास गर्दैनौ। पिताले मलाई दिनुहुने सबै म कहाँ आउने छैनन् र म कहाँ आउनेलाई कुनै रीतिले म त्याग्ने छैन। आफ्नो इच्छा पुरा गर्न म स्वर्गबाट ओर्लिआएको होइन, तर मलाई पठाउनेको इच्छा पुरा गर्नलाई म आएको हो। र मलाई पठाउनेको इच्छा यो हो कि उहाँले मलाई दिनुभएकाहरूमध्ये कसैलाई पनि म नगुमाऊँ, तर तिनीहरूलाई अन्तको दिनमा म जीवित पारौँ। किनभने मेरा पिताको इच्छा यो हो कि पुत्रलाई हेर्ने र उसमाथि विश्वास गर्ने प्रत्येकले अनन्त जीवन प्राप्त गरोस् र म त्यसलाई अन्त्यको दिनमा जीवित पार्नेछु। 41 यहूदीहरू उहाँको विरुद्धमा गनगनाउन लागे।
सी, यिनीहरूलाई जौको रोटी पच्छ तर जीवनको रोटी पच्दैन। वचन कठोर हुन्छ भिडहरूको लागिलाई। जब सत्य कुरो हुन्छ नि, उहाँको मुटुको कुरोलाई छुने भन्ने त्यो जुन खालको हुन्छ नि शिक्षा हुन्छ नि, हड्डी चपाउनु भन्ने कुरोहरू हुन्छ नि, उनीहरूको लागिलाई गाह्रो हुन्छ। के तपाईँलाई थाहा छ? किनभने उनीहरूको विशेष हुन्छ नि यो जीवनको परमेश्वरको यीशु ख्रीष्टको वचनमा उनीहरूलाई विश्वास गर्नुको लागिलाई किन एउटा कुरो गाह्रो भएको भनेदेखिलाई चाहिँ, किनभने उनीहरू आफ्नो पिता पुर्खाले जुन रोटी खाएको छ नि त्यो कुरोमाथि उनीहरू अझै ठुलो बोस्ट गर्दैछ क्या। तपाईँ र मैले आफ्नो इतिहास, आफ्नो जात र आफूले गरेको पुरानो कुरोहरूमा स्टिल हामी एक्सपिरियन्स त्यो कुरोमा हामी बोस्ट गर्छौँ भने, घमण्ड गर्छौँ भनेदेखिलाई फिलहालमा परमेश्वरले गर्नुभएको कामहरूमा विश्वास गर्नुको लागिलाई गाह्रो हुन्छ। यहुदीहरूले उहाँको विरुद्धमा गनगनाउन लागे। कस्तो व्यक्तिको विरुद्धमा गनगनाइरहेको छ? जसले रोटी दियो त्यस्तो व्यक्तिको विषयमा गनगनाएको छ। कस्तो व्यक्तिको विरुद्धमा गनगनाएको छ? जसले जीवनको रोटी, तिमीहरूले यो रोटी खाने तिमीहरू एकछिनको लागि जिउँछ, तर मलाई विश्वास गर्ने सधैँको लागि जिउँछ भन्ने व्यक्तिसँग उनीहरू गनगनाइरहेको हुन्छ। धेरैचोटि हाम्रो गनगन गर्ने बानी हुन्छ। वचनको सत्यतालाई हामी लिनु भन्दाखेरि पनि तर के मेरो चित्त बुझेन, मेरो मुटु दुखायो यसले, मेरो मन दुखायो यसले, मलाई ठिक लागेन भनेर हामी गनगनाइरहेको हुन्छौँ, होइन? हामी भिडभित्र छौँ भन्ने कुरा हामीलाई थाहा हुनु परेको होस्। उहाँको विरुद्धमा गनगनाउन लागे, किनभने उहाँले भन्नुभएको थियो, के भन्नुभएको थियो? स्वर्गबाट ओर्ल्याएको रोटी म नै हुँ। तिनीहरूले भने, के भन्छ? के यो योसेफको छोरो होइन? सी, कहाँको राजा बनाउने कुरोदेखि लिएर, कहाँको अगमवक्ता ठान्ने कुरोदेखि लिएर, कहाँको गुरुजीदेखि लिएर जब सत्य कठोर कुरो आउँछ नि, अनि उनीहरूले के भन्छ? के यो योसेफको छोरा होइन? यसका बाबु आमालाई हामी चिन्दैनौँ र? अहिले यसले कसरी म यसले सी कसले अरे उहाँले पनि होइन, तर के यसले। भिडहरूको आचरण यस्तै हुन्छ क्या। ख्रीष्ट येशूलाई उहाँको हृदयलाई छुने भन्दाखेरि पनि उहाँले गर्नुभएको कामहरूमा जब धेरै फोकस हुन्छ, होइन, म आफै सर्भ हुनुपर्ने जब फोकस हुन्छ, आफैलाई अगाउने कुरोमा जब फोकस हुन्छ, अनि यथार्थ सत्य कुरो पचाउने बेलामा चाहिँ सुरुमा तपाईँ नै हाम्रो अगमवक्ता, त्यस पछाडि तपाईँलाई नै हामी राजा बनाउँछु, त्यस पछाडि तपाईँ हाम्रो गुरु, अनि अन्तमा मन नपरेपछि के यसलाई हामी चिन्दैनौँ र? यो वचनलाई मजाले आफै पढ्नुहोस् कि हाँस पनि उठ्छ तपाईँलाई, रिस पनि उठ्छ तपाईँलाई, तर अन्त्यमा आएर तपाईँ आफैलाई आफैलाई म पनि भिडकै ठाउँमा रहेछु कि छैन भन्ने कुरो तपाईँले एकचोटि निहाल्नु भएको होस्। यीशुले के भन्नुभएको थियो? स्वर्गबाट ओर्ल्याउने रोटी म नै हो। यीशुले यो भन्दै गर्दा किन यिनीहरू रिसाए? किन भनेदेखिलाई एक्ज्याक्टली उनीहरूको इतिहासलाई यीशु ख्रीष्टले रिप्लेस गर्दै हुनुहुन्थ्यो। किनभने स्वर्गबाट ओर्ल्याएको रोटी उनीहरूको लागि इतिहास कुन थियो त? मोसाको समयमा जब परमेश्वरले इजरायलीहरूलाई कनान देशको बाटोमा जाँदै गर्दाखेरि त्यो बीच बाटोमा त्यो रोटी दिएको थियो नि त। एक्ज्याक्टली त्यो इतिहासलाई चाहिँ यीशु ख्रीष्टले रिप्लेस गर्दै, रिप्लेस मात्रै होइन तर के त त्यो चिन्ह र चमत्कार जुन भएको थियो त्यसको विशेष उद्देश्य चाहिँ यीशु आफै हुनुहुन्छ भन्ने कुरोको थियो। धेरैचोटि जब मानिस आफ्नो इतिहासमा घमण्ड गर्छ, कसैले त्यो इतिहासलाई मेट्नु खोज्दैछ र त्यसको विशेष उद्देश्य दिनु खोज्दैछ भनेदेखिलाई उसलाई सहनीय हुँदैन। के भन्छ? के येशूको छोरो येशू होइन? यसका बाबु र आमालाई हामी चिन्दैनौँ र? अहिले यसले कसरी म स्वर्गबाट ओर्ल्याएको हुँ भनी भन्दछ। जब मानिसको हृदयमा, जब मानिसको मन र सोचमा परमेश्वरको व्यक्तित्व, परमेश्वरको हृदयलाई भन्दाखेरि पनि तर उहाँबाटको विशेष आशिषको रूपमा धेरै फोकस्ड हुन्छ नि, हामी अन्तत के भनी पठाउँछौँ भनेदेखिलाई चाहिँ हामी भिडहरूको बिचमा हुन्छौँ। अन्तत हामी के भनी पठाउँछौँ भनेदेखिलाई चाहिँ किरिस्तानी मलाई फापेन, पास्टरले बोलेको वचन मलाई आज ठिक लागेन, मेरो मन दुखायो, हामीले पहिलादेखि यस्तो सुनिआएको थियौँ, आज आएर यस्तो अर्को खालको शिक्षा हामीले सुन्यौँ भन्नु खालको लाग्दा पनि हामी बेर भइरहेको हुँदैन। यसोले तिनीहरूलाई भन्नुभयो, तिनीहरूलाई जवाब दिनुभयो, तिमीहरू आपसमा नगनगनाऊ, मलाई पठाउनु हुने पिताले खिच्नु भएन भने कोही म कहाँ आउन सक्दैनन्।
र म त्यसलाई अन्त्यको दिनमा जीवित पार्नेछु। अनि ती सबैजना परमेश्वरद्वारा सिकाउने छन् भनी अगमवक्ताका पुस्तकमा लेखिएको छ। प्रत्येक जसले पिताबाट सुन्छ र सिक्छ त्यो म कहाँ आउँछ र पितालाई कुनै मानिसले देखेको छैन, केवल उसले मात्र देखेको छ जो परमेश्वरबाट आएको छ। साँच्चै म तिमीहरूलाई भन्दछु, जसले विश्वास गर्छ त्यससित अनन्त जीवन छ। म जीवनको रोटी हुँ। तिमीहरूका पिता पुर्खाहरूले उजाड स्थानमा मन्ना खाए तापनि तिनीहरू मरेर गए। स्वर्गबाट ओर्ल्याउने रोटी यही हो, जसले यो खान्छ त्यो मर्ने छैन। स्वर्गबाट ओर्ल्याएको जिउँदो रोटी म नै हुँ। कसैले यो रोटी खायो भने त्यो सधैँभरि जिउनेछ र जुन रोटी म संसारको जीवनको लागि दिनेछु त्यो चाहिँ मेरो देह हो। अनि यो देहलाई हामी कहिलेकाहीँ प्रभुभोजको रूपमा पनि हामी लिइरहेको हुन्छौँ। तब यहूदीहरू आपसमा बहस गर्न लागे। नम्बर 4-5 मा यिनीहरू विश्वास भन्दाखेरि पनि बहस गर्न मन पराउँछ। भिड यसुले कति भन्नुभयो नि, जीवनको रोटी म नै हो, म नै हो भनेर बुझाउनु भयो नि मजाले, होइन? मलाई विश्वास गर्यो भने तिमीहरू अघिसम्म रोटी खायो भने एकछिनको लागि मात्रै बाँच्छौ, तर मलाई विश्वास गर्यो भने तिमीहरू सधैँको लागि बाँच्छौ। बुझ्नु पर्ने नि, विश्वास गर्नुपर्ने नि। तर के भन्छ, यहूदीहरू आपसमा बहस गर्न लागे, यस मानिसले कसरी हामीलाई आफ्नो देह खान दिन सक्छ? भिडहरू परमेश्वरको सत्य वचन आउँदाखेरि विश्वास गर्नुको साटो अब टक्कर गर्नु थाल्छ, बहस गर्नु थाल्छ। एउटा कुरा हामीलाई के कुरो थाहा हुनुपर्छ भने जति धेरै हामीलाई ज्ञान थाहा हुन्छ नि, त्यति धेरै हामी क्वेसन गर्नुको लागि हामी बाध्य हुन्छौँ। किनभनेदेखिलाई धेरै ज्ञान भएको कारणले गर्दाखेरि जति ठुल्ठुलो अचम्मको काम मानिसहरूको बिचमा अगाडि यीशुले गर्नुभयो नि, त्यही मानिसहरूले यीशुलाई त्यति धेरै विश्वास गर्नुको लागि गाह्रो भयो। तर हाम्रो हृदयको एउटा चाहना के हुनुपर्छ भनेदेखिलाई मलाई ज्ञान थाहा नभए तापनि तर यदि यीशुको असल र सत्य वचन आउँदैछ भनेदेखिलाई विश्वास गर्नुको लागि चाहिँ हामी अगाडि बढ्नु पर्ने हुन्छ। तब यहूदीहरू आपसमा बहस गर्न लागे, यस मानिसले कसरी हामीलाई आफ्नो देह दिन सक्छ? यसले तिनीहरूलाई भन्नुभयो, साँच्चै 5000लाई खुवाउने कुरो एउटा थियो क्या। यीशु कहिले पनि झुट बोल्नुहुन्न, तर उहाँले अझै धेरै उहाँले हुन्छ साँच्चै साँच्चै भन्दै हुनुहुन्छ। के भन्नुहुन्छ? साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र उसको रगतमा पिएनौ भने तिमीहरू जीवन हुँदैन। मेरो देह खाने र मेरो रगत पिउनुसित अनन्त जीवन छ र त्यो अन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु। किनभने मेरो देह साँच्चै खाने कुरा हो र मेरो रगत साँच्चै पिउने कुरा हो। मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ र म त्यसमा रहन्छु। जसरी जीवित पिताले मलाई पठाउनु भयो र म पिताको कारणले जिउँछु, त्यसै गरी मलाई खाने पनि मेरो कारणले जिउनेछ। स्वर्गबाट आएको यो रोटी त्यस्तो होइन जो पिता पुर्खाहरूले खाए तापनि मरेर गयो। यो रोटी खाने चाहिँ सधैँभरि जिउनेछ। कति धेरै उहाँले आफूलाई आफूलाई हुन्छ नि, बुझ न यसको विशेष प्रकाश, तिमीहरूको पिता पुर्खाले खाएको रोटीको विशेष त्यसको उद्देश्य बुझ न भनेर उहाँ आफैले त्यो कुरो बताउनु भयो, होइन? तरै पनि भिडभित्र परेको कारणले गर्दाखेरि कहिले पनि यिनीहरूले बुझ्न सकेन। धेरैचोटि परमेश्वरले हाम्रो जीवनमा यति ठुल्ठुलो काम गर्नुभएको हुन्छ नि, होइन? फर्केर आइज, फर्केर आइज, फर्केर आइज भनेर कहिलेकाहीँ ठुलो कुरोहरूभित्र बसेर फर्केर आइज भनेर परमेश्वरले हामीलाई बारम्बार बताइरहेको हुन्छ नि। तर यदि हामी भिडभित्र छौँ भनेदेखिलाई हाम्रो यस्तै मनस्थिति हुन्छ, होइन होला, होइन होला, होइन होला। विश्वास गर्नुको साटो हामी त्यो विषयमा फलानाले के भन्छ, ढिस्काले के भन्छ, फलानाले त यस्तो भनिरहेको छ, हामी बहस मन पराइरहेको हुन्छौँ। 60 हेर्नुभएको होस्। यो सुनेपछि उहाँका चेलाहरूमध्ये धेरैले भने, यो वचन कठोर छ, कसले यो सुन्न सक्दछ र? नम्बर 6, यिनीहरू बिचैमा छोडिजाने हुन्छन्। अझ मिठो कुरो म तपाईँलाई बताउँ, येशूको वचन वास्तवमा कठोर थिएन, मानिसको हृदय चाहिँ कठोर थियो। जब मान्छेले हृदय यहाँ माथि हेर्नुभएको होस् त, येशूले साँच्चै भनेर कतिचोटि उहाँलाई कन्भिन्स गराउनु खोज्नु भएको थियो। तिमीहरूले पिता पुर्खाले खाएको रोटीको विशेष उद्देश्य त म थिएँ क्या, उहाँले भन्नुभएको हो नि। त्यो रोटी खाने पनि मरेर गयो, इतिहास नै भयो।
तर मसँग सहभागी हुने, मेरो देह खाने, मलाई विश्वास गर्ने मान्छे कहिले पनि मर्दैन भनेर उहाँले कति धेरै कन्भिन्स गराउनु भएको नि। त्यो वचन त उहाँले दिनुभएको नि। आफ्नै यहुदी जाति भएर पनि उहाँले बारम्बार बारम्बार हो हो यो कुरो सत्य छ, साँच्चैमा भन्छु, उहाँले बारम्बार भन्दै गर्दै गर्दाखेरि पनि उनीहरूले के भने अन्तमा यो वचन कठोर छ। वचन त जति धेरै कठोर छ, यदि हाम्रो हृदय त्यति धेरै कठोर छ भनेदेखिलाई परमेश्वरको वचनले तपाईँ र मेरो जीवनमा हामी आफैले काम गर्न दिइरहेको हुँदैनौँ। भिडहरूको हृदय कठोर भइरहेको हुन्छ। समटाइम तपाईँलाई चेपारोमा पार्ने वचनहरू हुन्छ नि। धेरैचोटि हामी के भन्छौँ, यो वचनले मलाई घोचेर भन्यो। यदि त्यो वचनलाई हामी आफूलाई घोच्नु दियौँ भनेदेखिलाई र पवित्रताको लागि, सिद्धताको लागि हामी परमेश्वरतिर लम्किन्छौँ भनेदेखिलाई त्यही वचनले हाम्रो जीवनमा काम गरिरहेको हुन्छ। तर हृदय कठोर भएको कारणले गर्दाखेरि हामीलाई साधारण वचन पनि के लागिरहेको हुन्छ, कठोर लागिरहेको हुन्छ। यो सुनेपछि उहाँका चेलाहरूमध्ये कोहरूमध्ये चेलाहरू भन्नुभएको छ त? सी, it is possible चेलै भए तापनि तर छोडिजाने चेलाहरूको बिचमा पर्नु पोसिबल रहेछ। एक समयमा चेलै भए तापनि तर के त छोड्ने खालको चेलाहरूको बिचमा हामी पर्न सक्दो रहेछौँ। अनि त्यही चेलाहरू पनि भिडहरूको बिचमा पर्नु पनि पोसिबल रहेछ, सम्भव रहेछ। हामी धेरैवटा घटना सुन्छौँ नि होइन? एक समयमा कति राम्रो वचन बोल्ने मान्छे, एक समयमा कति राम्रो प्रभुको सेवकाई गर्ने मान्छे अहिले आएर के गर्दैछ भन्दाखेरि खोइ सोध्नु पर्ने हुन्छ। हामीलाई कति धेरै इतिहास थाहा छ नि होइन? अमेरिकामा आएर कुनै समयमा परमेश्वरले साँच्चै रूपमा मजाले चलाउनु भएको भाइ र बहिनीहरू, एक समयमा वर्सिप आराधना लिड गर्दै गरेको भाइ र बहिनीहरू, एक समयमा परमेश्वरको कामलाई बोकेर हिँडेको भाइ र बहिनीहरू, दाजुहरू अहिले आउँदै गर्दै गर्दाखेरि सङ्गति जाँदैछ भन्नु प्रश्न गर्नु बाध्य हुन्छ नि। उनीहरूको जग्गा के हुन्छ? बिहाको बेला जान्छ। It is possible हामीले राम्रो सुरुवात गरेर अन्त्यमा हामी फेल हुनु नि पोसिबल रहेछ। चेलाइहरू भए तापनि तर यीशुको वचन कठोर तरिकाले लिनु it is possible रहेछ। 61 तर उहाँका चेलाहरूलाई यस विषयमा गनगनाउँदैछन् भनी जानेर येशूले तिनीहरूलाई भन्नुभयो, के यी कुरा तिमीहरूको निम्ति ठोकरको कारण भइरहेछ? बा येशूले नि मानिसहरूलाई नि जब उहाँले हुन्छ नि नगुमाऊ भन्ने उहाँले चाहनुहुन्छ, स्टिल चेलाहरूलाई के भन्छ, के यो कुरो तिमीहरूको निम्ति ठोकरको कारण बनिरहेको छ र तिमीहरूले मानिसहरूको पुत्रलाई जहाँ ऊ अघि थियो त्यहाँ उक्लिँदै गरेको देख्यौ भने नि कसो? जीवन दिनुहुने आत्मा हुनुहुन्छ र शरीरबाट केही फाइदा छैन। सी, शरीरबाट केही फाइदा छैन, हुँदैन। जुन वचन मैले तिमीहरूलाई बोलेको छु त्यो चाहिँ जीवनको रोटी थियो, ती आत्मा र जीवन हुन्। भन्नुको मतलब के हो? तिमीहरूले खाएको जुन रोटी छ नि त्यो चाहिँ सिद्धियो क्या, नाश भएर गयो क्या। तर मैले जुन वचन बोलिदिएँ नि त्यो चाहिँ रोटी थियो, जुन रोटी थियो नि त्यो वचनमा चाहिँ जुन वचन मैले बोलेको छु ती आत्मा र जीवन हुन्। तर तिमीहरूमध्ये कतिजना यस्ता छन् जसले विश्वासै गर्दैनन्, किनभने विश्वास नगर्ने को को हुन्, उहाँलाई धोका दिने को को हुन् भनी येशूलाई सुरुदेखि नै थाहा थियो। उहाँलाई थाहा हुँदा हुँदै पनि उहाँले सत्य वचन चाहिँ बोल्नु सक्नु भएको थिएन। किन? सिर्फ उहाँले चाह गर्नुहुन्छ, इच्छा गर्नुहुन्छ। उहाँले भन्नुभयो, यसै कारण मैले तिमीहरूलाई भनेको हुँ, यदि पिताबाट दिएको छैन भने कोही मानिस म कहाँ आउन सक्दैनन्। त्यसपछि उहाँका चेलाहरूमध्ये धेरैजना पछि हटे र उहाँसँग हिँड्न छोडे। कहिलेसम्म यीशुलाई पछ्याउनुहुन्छ? अर्को ठुलो घटना तपाईँको जीवनमा नघटुन्जेलसम्म हामी छोडिजाने चेलाहरूको बिचमा हामी छौँ। हामी बिचैमा यीशुलाई छोड्ने मानिसहरूको बिचमा छौँ। हामीले कहिलेकाहीँ आफूलाई जाँच गर्नुपर्ने हुन्छ, म कहिलेसम्म प्रार्थना गर्ने, मेरो खाँचो पुरा नहुन्जेलसम्म म कहिलेसम्म यीशुलाई पछ्याइराख्ने, मेरो जीवनमा सबै कुरा आमेन र हालेलुया भन्ने अवस्थासम्म मात्रै। यदि हाम्रो जीवनमा अयुबको जस्तै घटना घट्दै गर्दै गर्दाखेरि पनि तरै पनि परमेश्वरलाई नै हाम्रो भित्र हृदयको त्यो सम्मान जान्छ भनेदेखिलाई हामी भिडदेखि बाहिर छौँ। तर ठुलो घटना कसैले चित्त दुःख दिँदैखेरि हामी बिचैमा छोडिजाने खालको छौँ भनेदेखिलाई we are still in the crowd, हामी भिडहरूको बिचमा नै छौँ। तर यीशुले आज हामीलाई बोलाइराख्नु भएको छ, भिडबाट बाहिर निस्केर आओ। यीशुले के गर्नुहुन्छ मेरो जीवनमा भन्दाखेरि पनि यीशु म तपाईँको हृदयलाई म छाम्न सकौँ, म छुन सकौँ। यीशुले मेरो लागि गर्नु भए पनि नभए पनि, मलाई कसैले रेकग्नाइज गरे पनि नगरे पनि, तरै पनि म तपाईँको सेवकको लागि म तल्लीन हुन्छु। त्यो चाहिँ भिडबाट तपाईँ र म बाहिर निस्केको हौँ। आफूलाई होस् या नहोस्, तर परमेश्वरको मानिसलाई यदि उहाँको काम पुरा गर्नुहुन्छ भनेदेखिलाई तपाईँ र म भिडबाट बाहिर निस्केर उहाँको चेलाको जम्मा हामी भेला भएको हौँ। 12जना चेलाले यीशुलाई छोडेन। अनि अन्तमा यीशुले यो 12जनालाई पनि के भनेर सोध्नुहुन्छ हेर्नुहोस् ल। अन्तमा यीशुले 12जनालाई के भन्नुहुन्छ भनेदेखिलाई 66मा हेर्नुभएको, 65देखि, अनि उहाँले भन्नुभयो, यसकारण मैले तिमीहरूलाई भनेको, यदि पिताबाट दिएको छैन भने कोही मानिस म कहाँ आउन सक्दैनन्। 66, त्यसपछि उहाँका चेलाहरूमध्ये धेरैजना पछि हटे र उहाँसँग हिँड्न छोडे। येशूले बाह्रैलाई भन्नुभयो, के तिमीहरू पनि मलाई त्यागेर जाने? स्टिल 12जनालाई पनि उहाँले भन्दै हुनुहुन्छ। तर सिमोन पत्रुसले के भन्नुहुन्छ, कति मिठो जवाब छ। सिमोन पत्रुसले जवाब दियो, हे प्रभु, हामी कस कहाँ जाउँ? भिडबाट छुन्निएर निस्केको मानिसहरूले मात्रै यसो हुन्छ, हे प्रभु, हामी कस कहाँ जाउँ? किन? तपाईँसित अनन्त जीवनको वचन छ। सी, जुन वचन कठोर लागेको थियो नि भिडलाई, चेलाको लागि त्यो वचन के भन्छ? अनन्त जीवनको, जीवनको मात्रै होइन तर के अनन्त जीवनको वचन छ। र हामीले विश्वास गरेको छौँ र जानेको छौँ तपाईँ परमेश्वरको पवित्र जन हुनुहुन्छ भनेर। हाम्रो आत्मिक जीवनमा एउटा लडाइँ हामीले साँच्चै लड्नु पर्ने हुन्छ। प्रभु मलाई साँच्चीकै धेरै नम्र बनाउनु भएको छ भनेर साँच्चीकै धेरै हामीले लड्नु पर्ने हुन्छ। मलाई साँच्चीकै धेरै प्रभु मलाई नम्र बनाउनु भएको छ भनेर। जे कुरो अरूको लागि ठोक्कर बन्छ, तर त्यो कुरो मेरो लागि अझै धेरै प्रभु म नम्र हुनुको लागि मलाई सहायता गर्नुभएको छ भनेर। जे कुरोले अरूलाई कन्सिनी तताउँछ, तर त्यही कुरोले प्रभु मलाई अझै धेरै नम्र बनाउनुको लागि मलाई सिकाउनु भएको होस् भनेर। जे कुरो अरूको लागि वाउ र आमेन हुन्छ, तर त्यो कुरो मेरो लागि अझै धेरै मलाई नम्र बनाउनुको लागि प्रभु मलाई सिकाउनु भएको छ भनेर। प्रत्येक हामी मानिसहरूको एउटा चाहना हुनुपर्छ। यदि कसैले रियल म्यान अफ गड को भनेर भन्छ भनेदेखिलाई रियल म्यान अफ गड त्यो व्यक्ति हो जसले प्रभुको घुँडामा आएर जहिले पनि प्रभुसँग शरण लिन्छ। के भन्छ कि प्रभु तपाईँ बाहेक म केही पनि गर्न सक्दिनँ, I'm nothing without you. Even ऊ मस्कुलर म्यान नै भए तापनि बरु के भन्छ, प्रभु यीशु बेगर म केही पनि गर्न सक्दिनँ। ऊ नम्रतामा आउँछ। मान्छेलाई देख्दै गर्दै कस्तो हेपिएको र विक म्यान देखे तापनि तर ख्रिस्टको अगाडि त्यो व्यक्ति र प्रभु I still need your grace भन्छ। That's a real man, that's a real woman of God. भिडबाट निस्केर प्रभुले हामीलाई आउनुको लागि बोलाइरहेको छ। प्रभुले के गर्नुहुन्छ मेरो जीवनमा? प्रार्थना गर्दै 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 नै आफ्नो स्टडिज अगाडि छ भनेदेखिलाई हामी भिडभित्र नै छौँ। तर भिडदेखि बाहिर चुनेर निस्केको मान्छेलाई मात्रै के भन्छ, तपाईँसँग अनन्त जीवनको वचन छ, तपाईँसँग अनन्त जीवनको वचन छ, हामी तपाईँलाई चिन्छौँ, तपाईँ परमेश्वरको पवित्र जन हुनुहुन्छ। तर भिडले के भन्छ? खानु दियो भने मात्रै। भिडले के भन्छ? तपाईँ हामीसँग सहभागी र हामीसँग एग्री हुन्जेल मात्रै हो, होइन भनेदेखिलाई भिडको मुटुमा एक समयमा नि अगमवक्ता हुन्छ, भिडको मुटुमा नि एक समयमा नि रब्बी हुन्छ, गुरुजी हुन्छ, तर भिडको मुटुमा त्यही समयमा फेरि यो के हो, यसलाई म चिन्दिनँ र भन्ने खालको त्यो जवाफ पनि भइरहेको हुन्छ। जीवनमा यदि तपाईँले रिस उठ्दाखेरि के हुँदाखेरि चाहिँदैन मलाई यीशु सिसु, तँ एक्लै जा चर्च भन्ने खालको हाम्रो जवाब छ भनेदेखिलाई हामी स्टिल भिडभित्र छौँ, हामी भिडभित्र छौँ। तेरो मात्रै चर्च छ, अरूको छैन, हामी स्टिल भिडभित्र हामी छौँ। तर के तपाईँसँग जीवित परमेश्वरको वचन छ, त्यो कुरोलाई लिनु चाहिँ हामी भिडबाट बाहिर निस्केर येशूको हृदयलाई छुनु।